अनि यो प्रवीण पनि यतैकै हो, यही 3 नम्बर वडाकै हो।
तुलसी तामाङ।
अनि तुलसी चाहिँ
तुलसिंह पनि यतैको हो, स्थानीय हो।
यतैको स्थानीय है। अनि भनेपछि माथिको चाहिँ श्रीमान श्रीमती र छोरा तिनैजना।
उहाँहरू चाहिँ उहाँ त्यहाँ जनयुद्ध क्रमबाट आखिरी चाहिँ 52को उसमा चाहिँ यहाँको चाहिँ उहाँ वीरबहादुर तामाङ चाहिँ यहाँको चाहिँ शिक्षक हुनुहुन्छ, यही भूमिदेवी माविकै। अनि चाहिँ उहाँको छोरा प्रवीण पनि यहाँकै शिक्षक हो, के अरे शिक्षक होइन, उहाँ विद्यार्थी हो। एसएलसीमा चाहिँ फर्स्ट डिभिजनै पास गरेको मान्छे हो। यो नुवाकोटको रसुवा नुवाकोट धादिङको झन्डै प्रथम साहित्य हो यो।
समारोह हामी यतिखेर नुवाकोटको म्यागाङ गाउपालिकामा छौँ। म्यागाङ गाउपालिकाको यो शहीद स्मारक पार्कमा आएका छौँ। विशेष त शहीद स्मारक भनेपछि जनयुद्धका कुराहरू आउँछन्। अब देखाउँदै हुनुहुन्छ हामीलाई बुवाले शहीदका शालिगहरू देखाउनु भएको छ। झन्डै कति 5जना शहीदहरू हुनुहुन्छ यहाँ। शहीदहरूको नाम पनि यहाँ लेखिएको छ। तुलसिंह तामाङ विजय होइन, गजेन्द्र गुरुङ नै हो क्या होइन, गजेन्द्र तामाङ प्रवीणदेखि लिएर टेकमान तामाङ कुण्डोला जस्ता शहीदहरू यहाँ मारिएका थिए
तामाङ प्रवीण
एउटै परिवारको कतिजना मार्दैन
होइन। अब हामीलाई बुवाले यहाँबारे के जानकारी गराउँदै हुनुहुन्छ यहाँ देख्न सक्छौँ यी शहीदहरू होइन बुवा।
यो माथि वीरबहादुर तामाङ, उसको
ल अब पहिला बुवाको शुभ नामबाट सुरु गरौँ।
हजुर मेरो
यहीँ बस्नु, त्यहीँ बस्नुहुन्छ,
एकछिन एकछिन सर पनि
एकछिन न म
त्यहीँ ए लाउनु।
खिच्नुहुन्छ नि त सबैको।
अब हामी केही कुराहरू गर्नेछौँ हामी सम्पूर्ण साथीहरूमा बिचमा। आज हामी देख्न सक्छौँ महान युद्धमा बलिदान गर्नुभएका योद्धाहरूको स्मृति निर्माण शहीद स्मारक अनावरण
के हजुर सर कस्तो छ अब यतिको
सिपी गजुरेल सर त्यो काम गर्नु बोतल गर्नु
कमरेड सिपी गजुरेल गौरव उपाध्यक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादी 2059 साल फागुन।
असिम थरे है, म एउटा फोटो खिच्छु है।
सिपी गजुरेल।
हामी पनि खिचौँ होला।
स्कुल यहाँबाट जानु मिल्ने रहेछ नि सर।
यसरी नजाने हामी।
सबै होइन एकचोटि जाउँ,
तपाईँ बस्नु होइन हुन्छ त्यहाँ
यतिकै बस्नु भयो,
होइन भुइँमा,
ल ल
यहाँ टुसुक्क बस्नु कि तर फेरि शालिगै देख्छ नि त उहाँ बस्नु भएन भने
ए बस्ने
केही फरक पर्दैन।
ल
ए सर्ट चाहिँ लाउनु दिउँ है।
सर त भारी बोक्ने च्यातेको यहाँ
होइन के फरक।
ए पछाडि पो च्यादियो होला त।
होइन, जम्मै बिग्रेको छ
ल सुरु गरौँ।
दाउरा बोक्नुलाई।
ल रेडी, ल सुरु। बुवाको शुभ नाम,
मेरो ब्रह्मसिंह तामाङ, ठेगाना यही म्यागाङ गाउँपालिका वार्ड नम्बर 3 नै हो।
ठेगाना? ए अनि
यहीँनिरकै बासिन्दा हो।
ए
यहाँ चाहिँ 5-5 जनाको शहीद स्मारक रहेछ। यो कहाँको हो? यतैको स्थानीय हो कि कहिले के के छ?
यो स्थानीय हो। त्यो माथि वीरबहादुर भन्ने र सिरिजोम भन्ने चाहिँ लोग्ने सोच्ने हो।
अच्छा।
त्यसपछि उहाँको छोराको नाम चाहिँ कान्छो छोरा हो उसको, उहाँको के अरे गजेन्द्र वाइपा प्रवीण हो। त्यसपछि अर्को टेकमान तामाङ पनि यहीँकै हो। अनि यो प्रवीण पनि यतैकै हो, यही 3 नम्बर वडाकै हो।
तुलसी तामाङ।
अनि तुलसी चाहिँ
तुलसिंह पनि यतैको हो, स्थानीय हो।
यतैको स्थानीय है। अनि भनेपछि माथिको चाहिँ श्रीमान श्रीमती र छोरा तिनैजना
उहाँहरू चाहिँ उहाँ त्यहाँ जनयुद्ध क्रमबाट आखिरी चाहिँ 52को उसमा चाहिँ यहाँको चाहिँ उहाँ वीरबहादुर तामाङ चाहिँ यहाँको चाहिँ शिक्षक हुनुहुन्छ, यही भूमिदेवी माविकै। अनि चाहिँ उहाँको छोरा प्रवीण पनि यहाँकै शिक्षक हो, के अरे शिक्षक होइन, उहाँ विद्यार्थी हो। एसएलसीमा चाहिँ फर्स्ट डिभिजनै पास गरेको मान्छे हो। यो नुवाकोटको रसुवा नुवाकोट धादिङको झन्डै प्रथम साहित्य हो यो विद्यार्थीमा।
विद्यार्थीमा। उहाँ चाहिँ कुन कस्तो घटनाले चाहिँ यसरी शहादत प्राप्त गर्नुभयो?
उहाँहरू यो के अरे 52को जनयुद्धको क्रममै हो।
यो घटना चाहिँ कता यही जिल्लामै हो?
त्यो कसैले
यही?
यही जिल्लामा त्यो यो चाहिँ यो प्रवीण भन्ने चाहिँ गजेन्द्र तामाङ चाहिँ यो त अहिले चाहिँ तदी गाउँपालिका हो कि के हो, उसको 7 बेसी समुद्रटार कहाँनिर हो।
हजुर, सात बेसीमा। अनि श्रीमान श्रीमती त वीरबहादुर
उहाँको सादत भएको चाहिँ उहाँको 59 साल असारमा घरमै हो, सेनाले घरमै आएर मारिदिएको श्रीमतीलाई, सिङजोमलाई चाहिँ।
घरमै श्रीजमलाई।
उहाँको चाहिँ फेरि 59 त्यहाँ लेख्यो होला, पुसको महिना होला, उता रसुवाको झर्कलेरी भन्थ्यो ठुलो गाउँमा, सेनाले नै हो।
हजुर, सेनाले नै वीरबहादुरले।
हजुर।
यो छोराकोलाई चाहिँ टेकमान।
छोरालाई
टेकमानको उहाँ पनि यो धादिङ उसको त्यहाँ रसुवा जाने क्रममा मैलुङ खोलामा चाहिँ त्यो सेनाको उसमा कब्जामा परेको रहेछ।
टेकमान होइन, छोरा होइन रहेछ, गजेन्द्र
ए जस्तो सिङ्गल सिङ्गल आफू आफै आफू एक्लै हिँड्दाखेरि त्यो ग्रुपमा होइन कि?
यिनीहरू ग्रुपमा होइन। अन्त वीरबहादुर तामाङ र यो चाहिँ एकै ठाउँमा हो।
ए
अनि यहाँ यसो खादामाला लगाएको पनि देख्यो, कहिले कसो यसो शहीद दिवस?
यो यसको उहाँहरूको यो यस्तो हुन्छ के हुन्छ कि यो प्रत्येक वर्ष यो छ नि यो
घर परिवार
फागुन त 20।
फागुनको 20मा यो यिनीहरू 14देखि 20सम्म 21सम्म 15देखि 21सम्म 7 दिनको 7 के अरे शहीद दिवस मनाउँछ कि, जस्तै
ए
शहीद सप्ताह
यिनीहरूको शहीद सप्ताह मनाउँछ।
अनि अब अन्त्यमा यो यसरी सम्मान मूर्ति समेत बनाएको छ, शालिग निर्माण गरेको छ, यो चाहिँ केही बजेट परेको है सबैले?
यो हामीले चाहिँ त्यो शहीद परिवारहरूकै उसमा बनाएको हो। यो स्कुलबाट स्वीकृति लिएर पार्टी चाहिँ एमाले काङ्ग्रेस यिनीहरू मिलेर यो स्कुलको
सबै मिलेर?
स्कुलको जग्गा हो यो।
जग्गाभित्र चाहिँ 1-2 रोपनी त्यहाँ के अरे आना जग्गामा भन्दा यति कमान लिएर मागेर स्वीकृति लिएर पार्टीले नै स्वीकृति लिएर यही के भन्छ यो 69
ए
69।
भनेपछि 79तिर होला, त्यहीतिर चाहिँ स्वीकृति लिएर बनाएको।
10 गते 10 गते पऱ्यो मात्रै होला।
ए
यो
अब यो के अरे जति पनि यो शहीदहरूले देशको लागि यत्रो बलिदान दिनुभयो, तपाईँ त यहाँको स्थानीय पनि हुनुहुन्छ। यो ठाउँमा विकासको कुराहरू हेर्दाखेरि चाहिँ तपाईँले आफ्नो जीवनकालमा अहिले अब कतिको विकास भयो जस्तो लाग्छ? अहिले अब धेरैजसो मानसपटलमा अलिकति सोसल साइन्सहरूमा चाहिँ अब विदेशमा तुलना गरेर अलिकति नेपालमा केही भएन भन्ने कुराहरू पनि आउँछ। तपाईँको स्वयं निजी विचारमा चाहिँ के लाग्छ तपाईँलाई, नेपाल यो गाउँठाउँ कतिको बनेको छ?
तपाईँको यो 2064 उसमा चाहिँ माओवादीहरू चाहिँ समावेशी भएर जस्तै यो सङ्घीय लोकतन्त्र गणतन्त्र आयो नि, जस्तै चाहिँ माओवादीहरू पनि सरकारमा आयो चुनावबाट, 64को चुनावबाट।
हो हो
त्यसपछिको पहिलाको विगतको पहिलाभन्दा त तपाईँको त विकास त भएकै हो नि। तर यसमा के हो भनेदेखि हाम्रो स्थानीय सरकार म्यागाङ गाउँपालिका भएर अहिले त 10 वर्ष बित्न लाग्यो होइन, नेपाली काङ्ग्रेसकै प्रतिनिधिहरूले
चलाइरहनु भएको छ।
चलाइरहनु भएको छ। त्यसमा अब यसो बुझ्दाखेरि माओवादीहरूले लिएकै के भन्छ संविधानअनुसार नै काम नै, जस्तै अलिकति केही 10-20% 25-30% भ्रष्ट भए पनि विकास चाहिँ भएकै हो।
सङ्केतअनुसार काम हुँदैछ। यहीँसम्म पिच आएछ। अब यो पिचको बाटो चाहिँ कहाँदेखिको यो?
यो तुप्चे सोलेदेखि यहाँसम्म ठ्याक्कै यहाँ सायद पारसम्म भएको छ। यो माओवादीकै प्रदेशको सांसद हिरनाथ खतिवडाको मर्फतबाट, अनि पछि पहिला पोस्टबहादुर बोगटी पनि थियो, त्यसले तर्जुमा गरेर हामीले पनि त्यो एउटा माग नै के यसले चाहिँ के गर्यो भन्दाखेरि रसुवा र धादिङ जोड्ने बाटो यस तुप्चे सोलेबाट यो देउरालीसम्म यो बाटो चाहिँ अब उता धादिङको चाहिँ थम्बु खोला पनि जोड्ने बाटो भएको हुनाले हामीले नै निवेदन गरेको थियो।
पहल।
अनि त्यहाँ सङ्घीय सङ्घ प्रदेश के अरे राष्ट्रिय योजनाबाटै पारित भएर अनि त्यसपछि
ए
अब अन्तिममा तपाईँ एउटा जनताको एउटा प्रतिनिधित्वको हिसाबले अहिले भर्खरै जेनजी आन्दोलनपछि अहिले नयाँ सरकार पनि बन्यो होइन त?
हजुर
अनि अब देशमा चाहिँ पुरानो पार्टीहरू पुरानो दलहरूले अब खासै भनेअनुसारको गर्न सकेन भनेर जुन यो वितृष्णा उठेर अहिले अब जेनजी आन्दोलनपछि नयाँ सरकार पनि गठन भएको छ।
हजुर
अब यो तीन ठुला दलका नेताहरूले के सोच विचार गर्नुपर्छ? तपाईँहरू त अब लामो यत्रो योगदान पनि दिएर चाहिँ देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनेको छ अहिले।
हजुर।
अब तपाईँको चाहिँ के छ सुझाव नेताहरूलाई?
अब यो सङ्घीय लोकतन्त्र गणतन्त्रको जस्तै नेकपा एमाले, नेपाली काङ्ग्रेस अथवा माओवादीबाट के के उ भइरहेछ होइन। अब तिनीहरूले पनि एउटा हो, अब केन्द्रीय नेताहरूले अन्त अलिकति केही भ्रष्टाचार गरे होला के होला, अब यो कुराहरूमा त्यसले गर्दा नै अब यो जेनजी आन्दोलन भयो। अनि चाहिँ राज्य सत्ता खोस्यो भनौँ न, यता 84मा हुनुपर्ने चुनाव भनौँ न 83मै भयो होइन। त्यसले गर्दाखेरि अब के हुन्छ भनेदेखि यसले पनि ठिकै छ, सङ्घीय लोकतन्त्र यो गणतन्त्रमै टेकेर काम गर्यो भने राम्रै हो। किनभनेदेखि अहिले यो बालेन सरकार छ नि, त्यो जस्तै बनिसकेको संरचनाहरू भत्काउँदै जाने होइन, यो कुरो चाहिँ अलि ठिक भएन भन्ने कुरो मेरो चाहिँ सोच हो।
हुन्छ।
किन भन्दाखेरि यो चाहिँ राम्रो उद्देश्य होइन नि, त्यसलाई राष्ट्रियकरण गर्ने नि, भ्रष्टाचारीहरूको नेता छ भनेदेखि जस्तो कि एउटा कुरा मानौँ, राजधानीभित्र कत्रो चाहिँ अर्बौँ अर्बौँको मालहरू छ नि, यो जो चाहिँ बबर शमशेरको हो, केशर शमशेरको, को को माल शमशेरहरूको चाहिँ महलहरू छ त, त्यही राष्ट्रिय के अरे राष्ट्रियकरण भएर नै जनताले चाहिँ काम गर्नु पायो नि त्यो ठाउँमा। जस्तै महल भयो, बबर महल भयो, केशर महल भयो, सिंहदरबार भयो, यस्तो त भत्काउने काम त अलिकति राम्रो भएन भन्ने कुरो चाहिँ मेरो सोच हो। र
हजुर, हुन्छ, तपाईँलाई धन्यवाद, धेरै कुराहरू हामीलाई जानकारी गराइदिनु भयो। अन्तिममा तपाईँको शुभ नाम के भन्नु पऱ्यो? अगाडि पनि जोड्नु भएको थियो।
मेरो ब्रह्मे सिंह तामाङ।
ब्रह्मसिंह तामाङ, मेघाङ 3 को स्थानीय बासिन्दा।
हजुर हजुर।
हस्, धन्यवाद तपाईँलाई।